Vyas Media Network. This episode is brought to you by Nami.
त्यो माइग्रेसन याद छ हजुरलाई, देहरादुनबाट नेपाल फर्किनु?
एकदमै मिठो सम्झना छ। अब ठुल्ठुलो काठको बाक्सामा सबै बुवाले त हुँदाहुँदा बैठकको सारा फर्निचरहरू तयार गरेर एकदमै हुन्छ नि, अब आर्मीको अचम्म किसिमको एउटा नियम हुन्छ कि एकदमै चाटचुट, एकदमै पुरा पर्टिकुलर मिल्नुपर्ने, त्यो व्यवस्थित तरिकाले हामी चाहिँ आएका हौँ। र मलाई याद छ, मेरो सानो एप्सु, एउटा लासा एप्सु पेट थियो, डगी, त्यो ढोल्कीको सम्झना छ। जब हामी रक्सोलमा ओर्ल्यौँ, रक्सोलबाट हामी टाङ्गामा बस्यौँ। टाङ्गा हाम्रो फर्स्ट एक्सपिरियन्स थियो, त्यो जस्तो त हामीले चढेकै थिएनौँ।
टाङ्गा।
अँ, अनि मलाई अझै सम्झना छ, म मेरो पेटलाई लिएर यसरी म बसेँ टाङ्गाको पछाडि, यसो बिचमा ग्याप हुन्छ, अगाडि तिनजना पछाडि तिनजना अट्ने। अनि म, मेरो दाई, बहिनी पछाडि बसेँ, मैले कुकुरलाई समातेको थिएँ। यताबाट अर्को टाङ्गा के, टाङ्गाको त्यो घोडा चाहिँ त्यो मेरो पेटलाई हेरेर चाहिँ एकदमै एक्साइटेड भएर चाहिँ फ्याँ फ्याँ नाकबाट फुँ अँ, र त्यो नजदिक नजदिक आउने कुकुर चाहिँ अत्तालिने, भोक्ने, त्यो अझै सम्झना छ।
याद छ अहिलेसम्म?
अनि त्यो 3 दिनको यात्रा, अनि त्यो स्टेसनमा एकछिन एकछिनको ग्याप हुन्छ नि चिया खाने मटकामा, त्यो याद छ मलाई। अनि त्यो टोयलेट याद छ मलाई, हल्लिँदा एकदमै अनकम्फर्टेबल हुने। अनि त्यो यस्तो फर्स्ट उसमा यस्तो एउटा बस्ने, त्यसमाथि राति भइसकेपछि टक्क यसरी फोल्डिङ सिट खोलेर सुत्ने, अझै सम्झना छ, रमाइलो। त्यो ट्रेन यात्रा चाहिँ एकदमै रमाइलो लाग्यो मलाई 3 दिनको।
सबै थोक है याद छ है?
याद छ।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।
Vyas Media Network.